सन् 2023 अक्टोबर 7 बिहानै हमासले इजरायलमाथि अचानक आक्रमण सुरु गर्यो, जसमा लगभग 1200 जना मानिसको मृत्यु भयो। यो आक्रमणपछि अमेरिका तुरुन्तै बिना कुनै शर्त इजरायलको समर्थनमा उभियो। तर जब इजरायलले गाजामा भीषण आक्रमण गरेर जवाफी कारबाही सुरु गर्यो, तब अमेरिका चुपचाप बस्यो र त्यसमा कुनै हस्तक्षेप नगर्ने बतायो। उसले इजरायलको सुरक्षा गर्नु आफ्नो अधिकार भएको मात्रै बतायो। त्यसपछि जब इरानले इजरायलमाथि आक्रमण गर्यो, तब अमेरिका इजरायलको दाहिने हात बनेर उभियो। यतिसम्म कि अमेरिकी संसदले इजरायललाई सैन्य सहयोग स्वरूप 14 अर्ब 50 करोड डलर उपलब्ध गराउने प्रस्ताव पनि अनुमोदन गर्यो। अब यस्तो अवस्थामा यहाँ धेरै प्रश्न उब्जिने गर्दछन्, जस्तो कि किन अमेरिका सधैँ इजरायलको पक्षमा उभिन्छ? यसबाट अमेरिकालाई के फाइदा छ? यो कुनै बाध्यता हो वा कुनै त्यस्तो सन्धि छ जसले अमेरिकालाई इजरायलसँग अलग हुन दिएको छैन? आखिर के हो त इजरायल अमेरिकाको सदाबहार मित्रवत रहस्य? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जुनसुकै अवस्थामा पनि किन अमेरिका इजरायलको पक्षमा उभिन्छ अनि यसबाट अमेरिकालाई के फाइदा छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। मध्यपूर्वमा कुल 18वटा देश छन् र तिनै देशमध्ये एक हो इजरायल, जो चारैतिरबाट शत्रुहरूले घेरिएको छ। यसको क्षेत्रफल पनि अन्य देशहरूको भन्दा सानो छ, तर पनि इजरायलले अन्य देशलाई तर्साएर राखेको छ। यति मात्रै होइन, यति सानो देशले विश्वका ठूला ठूला देशलाई हायल कायल बनाएको छ। विश्वमा इजरायलको गुप्तचर एजेन्सी मोसाद शीर्ष स्थानमा पर्ने गर्दछ। तर आज संसारको नक्सामा इजरायल जुन स्थानमा छ त्यसको निकै पुरानो इतिहास छ। वास्तवमा अहिले इजरायल रहेको स्थानमा कुनै समय अटोमन साम्राज्यको नियन्त्रण थियो। जब पहिलो विश्वयुद्ध भयो तब अटोमन साम्राज्य पराजित भयो र यो क्षेत्र बेलायतको नियन्त्रणमा गयो। त्यतिबेला बेलायत संसारको प्रमुख शक्ति थियो, त्यसैले यो क्षेत्र दोस्रो विश्वयुद्धसम्म ब्रिटिसको अधीनमा रह्यो। दोस्रो विश्वयुद्धपछि संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ महाशक्तिको रूपमा उदाए। यो युद्धमा बेलायतलाई ठूलो क्षति पुग्यो। त्यसपछि सन् 1945मा बेलायतले यो क्षेत्र संयुक्त राष्ट्रसङ्घलाई हस्तान्तरण गर्यो। त्यसको 2 वर्षपछि सन् 1947मा संयुक्त राष्ट्रसङ्घले यो क्षेत्रलाई दुई भागमा विभाजित गर्यो। त्यसबाट एउटा अरब राज्य बन्यो भने अर्को इजरायल। सन् 1948 मे 14मा इजरायलले स्वतन्त्र भएको घोषणा गर्यो। इजरायलले आफू स्वतन्त्र भएको घोषणा गरेको 11 मिनेट पनि नबित्दै अमेरिकाले उसलाई मान्यता दियो। त्यतिबेला ह्यारी ट्रुम्यान अमेरिकाका राष्ट्रपति थिए। त्यस बेलादेखि अहिलेसम्म अमेरिका इजरायलको छाया भएर उभिएको छ। अमेरिका र इजरायल बीच यति गहिरो सम्बन्ध छ कि तपाईँ यसलाई अमेरिकाको 51औं राज्य भएको अनुमान गर्न सक्नुहुन्छ। अमेरिकाले इजरायललाई सुरक्षादेखि आर्थिक सहयोगसम्म सबै तरिकाले सहयोग गर्छ। यदि आर्थिक सहयोगको कुरा गर्ने हो भने दोस्रो विश्वयुद्धपछि अमेरिकी सहायता पाउने देशहरूको सूचीमा इजरायल शीर्ष स्थानमा छ। रिपोर्टका अनुसार सन् 1948देखि सन् 2023सम्म अमेरिकाले इजरायललाई 158 अर्ब डलरको सहायता दिएको छ। अब प्रश्न उठ्छ कि अमेरिका इजरायलका लागि यति धेरै उदार किन भयो त, जबकि अमेरिकाको कुनै स्थायी मित्र वा स्थायी शत्रु हुँदैनन्। उसले केवल आफ्नो स्वार्थ मात्रै हेर्ने गर्दछ भन्ने मान्यता छ। यसको एउटै मात्र अपवाद छ, त्यो हो इजरायल। चाहे जुनसुकै विषय किन नहोस्, अमेरिकाले इजरायलको सधैँ रक्षा गर्दै आएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा विशेषज्ञहरूले पनि उनीहरूको मित्रताका बारेमा धेरै अध्ययन गरेका छन्। उनीहरूका अनुसार यो मित्रताका पछाडि अमेरिकाको मध्यपूर्वको रणनीति रहेको छ र इजरायल यो रणनीतिको बलियो खम्बा बनेर उभिएको छ। त्यसैले यो मित्रता यति गहिरो छ कि वर्षौंदेखि कायम रहेको छ। स्टिफन वाल्ट जस्ता विशेषज्ञहरूले यो सम्बन्धका पछाडि वास्तवमा इजरायल समर्थक लबी रहेको बताएका छन्। अमेरिकी राजनीतिमा इजरायल लबिङको ठूलो प्रभाव छ र त्यहाँ त्यस्ता धेरै राजनीतिक समूहहरू छन् जसले दबाव समूहका रूपमा काम गर्दछन् र चुनावी नीतिमा प्रभाव पारेर अमेरिकी विदेश नीति समेत परिवर्तन गर्ने गर्दछन्। त्यसैले यो बलियो सम्बन्धका पछाडिको मुख्य कारण इजरायल समर्थक लबिङ हो। त्यसो त यो सम्बन्धका पछाडि अन्य धेरै कारकहरू पनि छन्। सबैभन्दा महत्त्वपूर्ण कारक तत्त्व हो अमेरिकी यहुदी समुदाय। हुन त अमेरिकी यहुदी समुदाय कुल जनसङ्ख्याको 2.4% मात्रै छ, तर अहिले अमेरिकाका शीर्ष 100 धनी व्यक्तिहरूमध्ये 30% यही समुदायका छन्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने जहाँ धेरै पैसा छ त्यहाँ राजनीतिक प्रभाव अवश्य नै हुन्छ। त्यसैले यो समुदायले अमेरिका इजरायल सम्बन्धमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। अब उनीहरूले कहाँ र कसरी प्रभाव पार्छन् भन्ने बुझ्नका लागि यो समुदायको इतिहासलाई हेर्नु आवश्यक छ। यो कथा सुरु हुन्छ सन् 1896मा, जब थियोडोर हर्जलले प्रिय यहुदी नामक पर्चा लेखे। त्यहीँबाट राजनीतिक यहुदीवादले आकार लिन थाल्यो। राजनीतिक जियोनिजम अर्थात् यहुदीवादको सपना यहुदी जनताका लागि छुट्टै राज्य स्थापना गर्ने थियो। तर अहिले यहुदीवादका धेरै परिभाषा र प्रकार निर्माण भइसकेका छन्, जस्तो कि धार्मिक जियोनिजम, सांस्कृतिक जियोनिजम आदि। जे भए पनि अलग राज्यको माग पहिलो पटक उठाइएको थियो। यो माग युरोपेली र अमेरिकी नेतृत्वलाई धेरै हदसम्म स्वीकार्य थियो। तर यसै बीचमा रुस र युरोपमा यहुदीहरूमाथि आक्रमण सुरु भयो। रुसले यसलाई प्रोग्रोम्स भन्यो भने युरोपमा एन्टिसेमिटिक एट्याक अर्थात् यहुदी विरोधी आक्रमण भनियो। यी आक्रमणका कारण यहुदी समुदाय विभिन्न भागहरूमा भाग्न थाले। त्यसपछि यो समुदायका धनी व्यक्तिहरू अमेरिका जान थाले, जबकि विपन्न र गरिबहरू एसिया र जेरुसलेमतिर लागे। त्यहीँबाट यहुदीहरूको बसाइसराई सुरु भयो। यहाँ चाखलाग्दो विषय त के छ भने युरोपबाट अमेरिका पुगेका धनी यहुदीहरूले त्यहाँ पनि आफ्नो व्यापार र वित्तीय संस्था स्थापना गरे। त्यसैले सन् 1948मा जब इजरायलले आफूलाई स्वतन्त्र देश घोषणा गर्यो, तब 11 मिनेटमै संयुक्त राज्य अमेरिकाले स्वीकृति प्रदान गर्यो। त्यहाँ अमेरिकामा रहेका यहुदी समुदायको राजनीतिक चलाखीले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यतिबेला यहुदीको एउटा समूह अमेरिकामा थियो र व्हाइट हाउसमा राष्ट्रपति ट्रुम्यान र अन्य दुई नेताहरूसँग बैठक चलिरहेको थियो। त्यहाँ उपस्थित तिनैजना अमेरिकी नेताहरू वुड्रो विल्सन, फ्र्याङ्कलिन रुजवेल्ट र ह्यारी ट्रुम्यान डेमोक्रेटिक पार्टीका थिए। यी डेमोक्रेटिक प्रतिनिधिहरूले चुनावमा अमेरिकी यहुदी समुदायबाट ठूलो समर्थन प्राप्त गरेका थिए। अमेरिकी जीडीपी वृद्धिमा पनि यो समुदायको धेरै ठूलो भूमिका थियो। त्यसैले उनीहरूले तत्काल इजरायलको स्वतन्त्रता स्वीकार गरे। तर त्यतिबेलासम्म इजरायललाई मान्यता दिनुबाहेक दुई देशबीच अन्य कुनै प्रकारको मैत्रीपूर्ण सम्बन्ध भने थिएन। स्वतन्त्र देशको मान्यता पाएको केही वर्षपछि इजरायलले स्वेज नहर नियन्त्रण गर्नका लागि सिनाई प्रायद्वीप कब्जा गर्यो। त्यसैले सन् 1956मा युद्ध सुरु भयो र त्यो युद्धमा बेलायत र फ्रान्सले इजरायलको समर्थन गरे। त्यसपछि तीनवटै देश मिलेर इजिप्टमाथि आक्रमण सुरु गरे। त्यसबाट अमेरिका निकै रिसायो। त्यही कारण अमेरिकाले इजरायललाई त्यहाँबाट फर्कन अल्टिमेटम दियो। यो इजिप्टका लागि नैतिक विजय थियो, किनकि इजरायली सेना सिनाई प्रायद्वीप पार गरेर स्वेज नहरसम्म पुगिसकेका थिए, तर अमेरिकी दबावका कारण इजरायल पछि हट्नु पर्यो। त्यसपछि जोन एफ केनेडीको राष्ट्रपति कालमा इजरायल आणविक प्रविधितर्फ अघि बढ्न थाल्यो र वास्तवमै आणविक राष्ट्र बन्यो। तर उसले आधिकारिक रूपमा त्यसको घोषणा भने गरेन। त्यसपछि फेरि अमेरिका र इजरायल बीच धेरै तनाव बढ्यो। केनेडी प्रशासनले लगातार इजरायलको आणविक प्रविधिमाथि निगरानी गरिरहेको थियो। त्यसपछि सन् 1973मा जब अरब राष्ट्रहरूले सन् 1967को जस्तै इजरायलमाथि आक्रमण गर्न लागेका थिए, तब इजरायलकी प्रधानमन्त्री गोल्डा मायर अमेरिका गइन्। त्यतिबेला उनले अमेरिकी राष्ट्रपति रिचर्ड निक्सन र सल्लाहकार हेनरी किसिन्जरसँग भेटिन्। त्यो भेटमा अमेरिकाले मायरलाई अरब देशमाथि आक्रमण नगर्न सल्लाह दियो, किनकि अमेरिका पनि त्यतिबेला अरब देशहरूसँग सम्बन्ध सुधार्ने प्रयास गरिरहेको थियो। वास्तवमा त्यतिबेला अमेरिका खाडी सहयोग परिषदबाट आपूर्ति हुने तेलमा धेरै निर्भर थियो, जसमा 6वटा अरब राष्ट्रहरू Bahrain, Kuwait, Oman, Qatar, Saudi Arabia र युनाइटेड अरब इमिरेट्स समावेश थिए। त्यसैले अमेरिका यी दुईको बीचमा फस्न चाहँदैनथ्यो। तर अमेरिकाले नमान्दा नमान्दै पनि इजरायल र अरब देशहरूबीच युद्ध सुरु भयो र 2 हप्ताको लडाईँपछि इजरायलले युद्ध जित्यो। युद्धपछि इजरायल र अरब देशबीचको सम्बन्ध निकै खराब भयो। त्यसपछि अरब देशहरूले इजरायललाई समर्थन गर्ने अमेरिका र उसका सहयोगीमाथि तेल प्रतिबन्ध लगाउने घोषणा गरे। यसले सन् 1973को तेल सङ्कट निम्त्यायो। यो सङ्कटले अमेरिकी अर्थतन्त्र नराम्ररी प्रभावित भयो।
त्यसपछि अमेरिकाले निकै चतुर कूटनीति अपनायो र किसिन्जरलाई इजरायल र अरब देशबीच शान्तिवार्ता सुरु गराउने जिम्मा दियो। अमेरिका मध्यस्थकर्ताका रूपमा उभियो। एकातिर अमेरिका इजरायलको पूर्ण समर्थनमा थियो भने अर्कोतिर इजरायली प्यालेस्टाइन विवादमा मध्यस्थकर्ता बन्यो। अब यहाँ प्रश्न उठ्छ कि अरब देशहरूले अमेरिकालाई मध्यस्थकर्ताका रूपमा किन स्वीकार गरे त? वास्तवमा त्यतिबेला उनीहरूसँग अमेरिका बाहेक अन्य विकल्प थिएन। साथै मध्यपूर्व र पश्चिम एसियामा अमेरिकाको उपस्थिति बलियो थियो। वास्तवमा अमेरिकाले साउदी अरेबिया, कतार, कुवेत लगायतका देशहरूलाई आर्थिक रूपमा धेरै सहयोग गरेको थियो। यति मात्रै होइन, उनीहरूको सुरक्षा पनि अमेरिकाले नै हेरिरहेको थियो। त्यही कारण उनीहरूले अमेरिकालाई मध्यस्थकर्ताका रूपमा स्वीकार गर्नै पर्यो। अर्को कुरा, त्यहाँ सोभियत सङ्घको हस्तक्षेप नहोस् भन्ने अमेरिकी रणनीति पनि थियो। त्यसैले अमेरिकाले सम्पूर्ण मध्यपूर्वलाई आफ्नो प्रभावमा ल्यायो र इजरायल यो प्रभावको सबैभन्दा बलियो स्तम्भ बन्यो। आखिर कसरी त? अब एकछिन यसको पछाडि रहेका कारक तत्त्वका बारेमा पनि जानौँ। यदि हामीले फोर्ब्सका शीर्ष 400 धनीको सूची हेर्ने हो भने तीमध्ये लगभग 30 नाम अमेरिकी यहुदी समुदायका छन्। यति मात्रै होइन, इजरायल प्यालेस्टाइन द्वन्द्वमा कति अमेरिकी कसको पक्षमा छन् भन्ने जान्नका लागि एउटा सर्वे भएको थियो। त्यो सर्वेक्षणमा धेरैजसो अमेरिकीले इजरायलको समर्थनमा मतदान गरे। 100मा 64 जनाले इजरायलको समर्थन गरेका थिए भने 12 जनाले प्यालेस्टाइनको समर्थन गरेका थिए, बाँकी कसैको पक्षमा थिएनन्। कुनै पनि नीतिमा नागरिकको राय वास्तवमै महत्त्वपूर्ण हुन्छ। अब राजनीतिक लबिङको चर्चा गरौँ। American Israel Political Action Committee अर्थात् AIPAC अमेरिकाको सबैभन्दा प्रभावशाली लबिङ समूहहरूमध्ये एक हो। यसले अमेरिका र इजरायल बीचको मित्रतामा ठूलो भूमिका खेलेको छ। चाहे डेमोक्रेटिक हुन् वा रिपब्लिकन, अमेरिकी यहुदी समुदायको एकदमै बलियो प्रभाव छ। त्यो समुदायको समर्थन बिना चुनाव जित्न सकिँदैन। विश्वका 30% प्रमुख वित्तीय बैंकहरू यहुदी समुदायको स्वामित्वमा छन्। उनीहरूले अमेरिका इजरायल सम्बन्धलाई प्रभाव पार्दछन्। त्यसैले हमासले इजरायलमाथि आक्रमण सुरु गर्ने बित्तिकै जो बाइडेन इजरायलको समर्थनमा उभिए र तत्काल सैन्य सहयोग पठाए। वास्तवमै अमेरिका इजरायल सम्बन्ध उसको स्वार्थी नीतिको अपवादमा पर्ने गरेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।